ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतको एकादश स्कन्धको 18 अध्यायको 16वां श्लोक छ। यो के भन्छ भने दृष्टिपूतम न्यसेत पादम वस्त्रपूतम पिबेत जलम अनि सत्यपूतम वदेद वाचम मनपूतम समाचरे भनेर भन्छ। हुन त यो प्रसङ्ग सन्यास आश्रममा बस्ने सन्यासीहरूको ऊर्ध्वगतिको क्रममा सन्यासीहरूले पालन गर्ने कुराहरूलाई लिएर यहाँ वर्णन गरिएको हो, उद्धवजीले बताउनु भएको हो। र त्यो बाटालाई हामीले हेर्दाखेरि हामीहरू गृहस्थीहरूको लागि पनि यी कुराहरू धेरै उपयोगी जस्तो मलाई लाग्यो र यी कुरा संक्षेपमा यहाँहरूलाई छोडिदिउँ कि जस्तो मन लागेर मैले छोडिदिन थालेको। दृष्टिपूतम न्यसेत पादम, कति राम्रो, राम्रोसँग हेर अनि मात्र खुट्टो चाल। अब सन्यासीहरूको सन्दर्भमा गएर हेर्ने हो भने किरा फटेङ्ग्रा केही छन्, कोही कुचिन्छ कि मारिन्छ कि हिंसा हुन्छ कि, बडा विचार गरेर खुट्टो चाल भन्ने कुरा हो। अनि हामी गृहस्थीले पनि त्यसलाई राम्ररी हेर्ने हो भने हामीले पनि आफ्नो अगाडि राख्नुपर्ने पाइलोलाई असाध्यै विचार गरेर राख्नु पर्यो। जमिन कतिको बलियो छ, त्यहाँ कसैको हिंसा हुन्छ कि, त्यो खुट्टो अडिन्छ कि अडिन्न कि, यी कुराहरू असाध्यै विचार गरेर अनि न्यसेत पाद, पाउ राख, खुट्टा राख। अनि त्यसो गरियो भने हाम्रो त्यो खुट्टा चाल्ने प्रक्रिया चाहिँ बलियो हुन्छ, बलियो भएर जान्छ, हामी असफल हुँदैनौँ। त्यस्तै वस्त्रपूतम पिबेत जल, पानी बिना कीटाणुको त पानी त हुँदैन, कीटाणु रहितको पानी हुँदैन, कीटाणुसितको पानी हुन्छ। अब पानी खाँदाखेरि पनि कीटाणुहरू खाइन्छ, किराहरू खाइन्छ, त्यो धार्मिक हिसाबले पनि त्यो अपराध हो, हिंसात्मक हुन्छ। अनि हाम्रो स्वास्थ्यको हिसाबले पनि अनि त्यो एउटा अपराधै हुन्छ, हामी रोगी हुन सक्छौँ। हामीले हाम्रो निरोगिताको लागि पनि अनि त्यो पानीलाई के गर्न पर्ने त भन्दा वस्त्रपूतम, पानीमा के अरे कपडामा छानेर अनि मात्र पानी खाने। त्यति भएपछि पानीमा रहेका ती कीटाणु पनि चाहिँ वस्त्रमा रहन्छन् अनि त्यो पनि पवित्र हुन्छ, स्वस्थ भइन्छ। अब यता धार्मिक दृष्टिकोणले पनि अनि स्वास्थ्यका दृष्टिकोणले पनि असाध्यै उपयोगी यो देखिन्छ। त्यस्तै सत्यपूतम वदेद वाचम, म बोल्ने कुरा ठिक छ कि छैन, मैले सही कुरा गर्दैछु कि गलत कुरा गर्दैछु कि, मैले कुन प्रसङ्गमा कुन कुरा गर्दैछु कि त्यो प्रसङ्ग अनुसार त्यो कुरो मिलेको छ कि छैन भन्ने कुरा पत्ता लगाएर मात्र अनि त्यो आफ्नो बाणीलाई बाहिर छोडिदिनुपर्छ। बल्ल त्यो बाणीले निखार पाउँछ। अनि मनःपूतम समाचरे, अनि आचरण आहार व्यवहार जे गर्न पर्ने हो सबै हरेक कामहरू गर्दाखेरि यो मनलाई पवित्र बनाएर गर्नुपर्छ। मनबाट थाल्नु पर्यो, मनलाई पवित्र बनाएर, मनलाई चाहिँ निर्मल बनाएर, कुनै पनि नकारात्मक नराम्रा सोचहरूलाई चाहिँ गएर मनमा नराखिएर अनि त्यसपछि मनद्वारा नराम्रा कुराहरूलाई छनौट गरेर तिनलाई फालिदिएर अनि आचरण गर्ने व्यवहार गर्ने गऱ्यौँ भने अनि हाम्रो जीवन साफल्य हुन्छ। अब यी कुराहरू धार्मिक दृष्टिकोणले हेरे पनि, स्वास्थ्यको दृष्टिकोणले हेरे पनि, एउटा असल जीवनको या जीवनयापनको दृष्टिले हेरे पनि असाध्यै लाभदायी कुराहरू चाहिँ अनि यो श्लोकमा भेटिएको छ। ओम अस्तु।